नेपालको सम्पत्ति लुकाएको छ। देश विदेशमा हामीले सुनेका छौँ, सबै नेताहरूले अर्को सम्पत्ति राखेका छन् भनेर हामीले सुनेका छौँ। र अब कतिले त तपाईँको प्रमाणहरू पनि ल्याइसकेका छन्। यसरी लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा जनता लुट्ने छुट तिनीहरूलाई कसले दियो? अब यिनीहरूको टाउको फोड्न हामी तयार हुनुपर्छ, हो कि होइन साथीहरू? सडकमा ल्याएर यिनीहरूलाई चाहिँ ठिक पार्नलाई तयार हुनुपर्छ। त्यसैले अब हामी राष्ट्रवादी नागरिक समाजले विगतदेखि नै हामीले यो लोकतन्त्र, कथित लोकतन्त्र, कथित गणतन्त्र, आज लोकतन्त्र प्रजातन्त्र भनेको जनताद्वारा जनताले नै शासन गर्ने व्यवस्थालाई प्रजातन्त्रको परिभाषा भन्छ। आज विदेशी भ्रष्टहरूलाई विदेशीहरूको इसारामा र जनता र देशलाई घात गर्नेहरूले प्रजातन्त्र लोकतन्त्रको द्वाही दिएर अब नेपाली जनता चुप लागेर नेपाली जनता सचेत भइसकेको छ। त्यसैले अब यो गणतन्त्र र यो लुटेराहरूलाई हामी ठेगाना लगाउने हो। राजालाई सिंहासनमा राखेर, नायक सिंहासनमा राखेर अब हामी नेपाली जनताले नै राजा र जनता मिलेर यो देश बनाउने हो। अब यी विदेशका लठैत कठपुतलीहरू र भ्रष्टमती र यी कुशासन चलाउनेहरूको अन्त्य गरेर हामी छाड्नेछौँ भन्दै श्री 5 महारानी कोमल राज्य लक्ष्मी देवी शाह सरकारको 75औं शुभ जन्मोत्सव, 75औं प्रजातन्त्र दिवसलाई हामी हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै हामी यस कार्यक्रममा सहभागी हुनेलाई सम्पूर्णलाई धन्यवाद दिँदै अब यो शुभकामना मन्तव्य राख्न राष्ट्रवादी नागरिक समाजका केन्द्रीय महासचिव ध्रुव गुरुङज्यूलाई पनि दुई शब्द राख्न।
धन्यवाद। राष्ट्रवादी नागरिक समाजका।